नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरू हेरिरहनु भएको छ Sonada Chronicle, the voice of common people. आजको समाचार।
This program is brought to you by Utkarsh Bangla Sonada.
बिजनबारी खण्ड कार्यालयमा कोरोना विषयक सभा। कोरोनाको बढ्दो महामारीलाई ध्यानमा राख्दै आज दार्जिलिङ पुलबजार खण्ड कार्यालय बिजनबारीमा खण्ड विकास अधिकारी सञ्जय घिसिङको उपस्थितिमा खण्ड क्षेत्रका विभिन्न राजनैतिक दलहरू अनि स्वास्थ्य कर्मचारीहरूलाई लिएर एक चिन्तन सभा गरियो। सभामा कसरी कोरोनाको महामारीलाई रोकथाम गर्न सकिन्छ अनि उपाय र व्यवस्थापन बारे चर्चा गरिएको भाजपा जिल्ला उपाध्यक्ष एलएम लामाले जानकारी दिएका छन् भने सभामा विशेष गरी गोजमुमो उपाध्यक्ष सतिश पोखरेल, तृणमूल कंग्रेस महकुमा महासचिव निर्मल सिंह लगायत अन्य पार्टीका नेतृत्वहरूले आफ्नो सुझावहरू राखेका थिए।
र विशेष आज ब्लक अफिसमा जुन एउटा मिटिङ भयो र मिटिङ पछि तपाईँहरू अझ यो जामुनी क्षेत्रमा आउनुभएको छ र यसको खास उद्देश्य के हो, यसबारे केही दर्शकवृन्दलाई बताइदिनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण च्यानल हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार है। आज हामी बिजनबारी ब्लक बिडिओ साहबले एउटा मिटिङ बोलाउनु भएको थियो हामीलाई 1 बजी। हामी सम्पूर्ण बिजनबारी क्षेत्रको सम्पूर्ण राजनीतिक दलहरू, हेल्थका स्टाफ अनि बिडिओ साहब बसेर हामीले विशेष गरी दुईवटा कुरोमा फोकस गरेर हामीले त्यस विषयमा एउटा निर्णय लियौँ। सबभन्दा ठुलो कुरो त बिजनबारी क्षेत्रमा यदि कोही कोभिडको पेसेन्टहरू त्यस्तो भएर असुविस्ता भयो, उहाँहरूलाई राख्नु कुनै असुविस्ता भयो भने कहाँ गर्ने, के गर्ने भन्ने कुरो विषय लिएर लामो चर्चा भइसके पश्चात बिजनबारी ब्लक ठुलो हुनाले अनि सेन्टरमा यो जामुनेमा जो विगत वर्ष पनि एउटा सेन्टर राखेर यहाँ एउटा उपचार गरिएको थियो र त्यसलाई नै हामीले एउटा सर्वसम्मतिले सिलेक्सन गरेर यहाँ आयौँ र अब यसलाई जिटिए मार्फत एनओसी लिने, डिएम मार्फत एनओसी लिएर यहाँ चलाउने र उहाँहरूलाई हेल्थको स्टाफ, डक्टर, नर्सहरूलाई पनि व्यवस्था गर्ने एउटा कुराकानी भयो। पश्चात यदि यस्तो नहोस्, हाम्रो क्षेत्रको कसै दाजुभाइ दिदीबहिनीको यो कोभिडले मृत्यु नहोस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य र चाहना हो। तर यदि कसै यसरी मृत्यु भइहाले पनि उहाँहरूको लगेर कहाँ दाह संस्कार गर्नु, दार्जिलिङमा लानु पनि टाढो पर्यो र त्यस कारणले गर्दा एउटा ठाउँ चाहियो र सम्पूर्ण हामीले एउटा सर्वसम्मतिले अनि यहाँ रङ्गितको छेउमा जामुनीदेखि यता यहाँ एउटा राम्रो ठाउँ जहाँ चाहिँ कुनै मान्छेहरू गाउँहरू घर छैन, यो जङ्गल बिचमा हुनाले गर्दाखेरि चाहिँ यो ठाउँ एउटा सेलेक्सन गऱ्यौँ र अब यस्तो नहोस् तर भइहाले खण्डमा नि यहाँ एउटा दाह संस्कार गर्ने, त्यसको निम्ति गाडी घोडा पनि आउनु सक्छ, हामीले दाउरा पनि ल्याउनु सक्छौँ। यही व्यवस्थाको निम्ति यो ठाउँ हेर्नको निम्ति यसलाई के कस्तो छ भन्नको निम्ति हामी यहाँ फिल्डमा आएको छौँ। र यो आज बिडिओ साहबको पहलमा यो बिजनबारी क्षेत्रमा यस्तो जुन एउटा यो दोस्रो चरणको कोभिडले हामीलाई अस्तव्यस्त पारेको छ र यसबाट पनि बाँच्नको निम्ति अनि हामीले कसरी चाहिँ गाउँघरमा हाम्रो मान्छेलाई यस विषय जागरुक गराउनु भन्ने कुरो विषय पनि चर्चा भयो र हामीले बिडिओ साहबले अब प्रत्येक ब्लक अन्तर्गत विभिन्न जिपीमा माइकिङ गरेर यसलाई पनि एउटा सम्पूर्णलाई जानकारी गराउने र यसमा हाम्रो क्षेत्र अहिलेसम्म त्यत्रो फाटाफुटुक त हुँदैछ, लोधोमा क्षेत्रमा अलिकति असुविस्ता भइरहेको छ, अप्ठ्यारो भइरहेछ, यहाँ कैँजलेमा पनि भइरहेको छ, चुङथुङतिर पनि भइरहेछ र यसलाई अझ हामीले यसलाई रोकथाम गर्नको निम्ति सरकारले जुन पहल लकडाउनको गरेको छ त्यसलाई हामीले पनि हामी सम्पूर्ण लागेर बिजनबारी क्षेत्रलाई सुरक्षित राखौँ भन्ने हामी सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, हाम्रो बिडिओ साहब, हेल्थको स्टाफ लिएर आज एउटा निर्णय लिएर यसकै निम्ति हामी यहाँ जामुनी आएका छौँ।
हजुर, र विशेष यो कोभिडसँग लड्नुको निम्ति बिजनबारीमा पहिला पनि कोभिड फाइटिङ फोरम स्थापना गरेको थियो। त्यस्तै पाराले पहिलो लकडाउनमा प्रत्येक समाजहरूले, प्रत्येक गाउँका सङ्घ संस्थाहरूले एकदमै जोस जाँगरसँग कार्यहरू गरेको थिए। किन त्यो पहिलो लकडाउनमा त्यति काम गरे तापनि उहाँहरूले यो सेकेन्ड फेजको लकडाउनमा समाज सङ्गठनहरूले त्यति सक्रिय रूपले कार्य गर्न सकेको छैन। तपाईँले यसबारे समाजहरूलाई के भन्न चाहनुहुन्छ?
यसबारे त सङ्घ संस्था र समाजहरूलाई म फेरि पनि आह्वान गर्छु, तपाईँहरू एउटा जागरुक समाज सुरक्षित र राख्नको निम्ति, हाम्रो दाजुभाइ दिदीबहिनी सुरक्षित राख्नको निम्ति तपाईँहरू अगाडि आइदिने अनुरोध गर्छु। तर यो फर्स्ट फेजमा म पनि कोभिड पोजिटिभ भएको र अब सेकेन्ड फेजमा जो पाराले यसपालि भटाभट मान्छेहरू मर्दैछन्, हाम्रो दाजुभाइ दिदीबहिनीको ज्यान जाँदैछ, सायद यसैले पनि गर्दा पनि मान्छे सायद अलिकति अगाडि आउन, सबैलाई आफ्नो ज्यानको माया लाग्छ, सायद यसैले पनि अगाडि आउन सायद हिचकिचाइरहेका छन्। र हामी आजदेखि एउटा पहल सुरु गरेको छौँ। हामी सम्पूर्ण बिजनबारी क्षेत्रको सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्था लिएर अब यस विषयमा काम गर्ने, प्रत्येक ठाउँ सेनिटाइज गर्ने र हाम्रो मान्छेलाई अझ जागरुक गराउने सम्बन्धीमा हामी अवश्य यस क्षेत्रमा हामी काम गरेको हुनेछौँ।
सम्पूर्ण पहाडका सम्पूर्ण पहाडवासीलाई तपाईँ एउटा उपाध्यक्ष गोजमुमो विमल खेमा उपाध्यक्षको रूपमा के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण मेरो एउटा राजनीतिक तपाईँले पोर्टफोलियो भन्नुभयो, राजनीतिक हिसाबले कुरा गर्नुपर्दा सबभन्दा ठुलो कुरो चाहिँ हामी मान्छेको ज्यान हो, सबभन्दा ठुलो चाहिँ आफ्नो प्राण हो। हामी सुरक्षित बसौँ र सुरक्षित राखौँ, त्यसपछि राजनीतिक कुरो त्यहाँदेखि पछिको। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई तपाईँहरू सुरक्षित बसिदिने, ऱ्यापिड टेस्ट हेल्थले गरिदिने हुने भएको छ र टेस्ट गरौँ। म पनि आजसम्म सिधा कुरो जबरजस्ती गर्दै बस्थेँ र आज भर्खरै मात्रै मैले कोभिडको के अरे फर्स्ट डोज कोभिड उसको इन्जेक्सन लगाइकन आएको र तपाईँहरूले पनि लगाइदिने अनि सम्पूर्ण सुरक्षित बसिदिने। तपाईँ हामी सुरक्षित बस्यौँ भने हामीले हाम्रो गाउँ सुरक्षित राख्न सक्छौँ, हाम्रो समाज सुरक्षित राख्न सक्छौँ र तपाईँ हामीले हामी लगायत हाम्रो परिवार, गाउँ, समाज सुरक्षित राख्न सक्छौँ। तपाईँहरू जोगिदिने, जागरुक भइदिने, सचेत व्यक्ति अगाडि आइदिने म सम्पूर्णलाई अपिल गर्न चाहन्छु।
र यो भ्याक्सिनेसन विषय लिएर जति पनि अस्पतालहरूमा 45+ अथवा वृद्धहरूको निम्ति पहिलो डोज छैन र सेकेन्ड डोजहरूको के अरे बिलो 18 to 44 को पनि भ्याक्सिनको रेजिस्ट्रेसनमा कुनै कन्फर्मेसन छैन। यस विषयलाई तपाईँ विभागलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, भ्याक्सिनेसन भर्खर मैले गराएँ है, 50 प्लसलाई हामीलाई दिँदो रहेछ र मैले सुन्दैछु अरूलाई पनि एभाइलेबल हुन्छ है, एभाइलेबल हुन्छ। हाम्रो भारत है, हाम्रो देश महान भन्छौँ है, हामीले देशलाई अरू संसारलाई बचाउनु निम्ति भ्याक्सिन पठायौँ, तर आफ्नै मान्छे अलपत्रै हुँदा आज भ्याक्सिनेसन गर्न पाएको छैनौँ। हामी सुरक्षित छैनौँ। देश र सरकारले हामीलाई सुरक्षित राख्नु चाहिँ सम्पूर्ण सबभन्दा पहिला चाहिँ हाम्रो भारतीय नागरिकको उहाँहरूको जिम्मेवारी हो। केन्द्र सरकारले यस विषयमा लापरवाही गरेको छ, तर पनि म विभागीयलाई, सरकारलाई, विभागीय अधिकारीहरूलाई यही अपिल गर्न चाहन्छु, हामीलाई भ्याक्सिनेसन एभाइलेबल होस्, प्रत्येक मान्छेले लाउन पाओस्, अरू राज्यको जस्तै हाम्रो पनि 18 प्लसले लाउन पाओस्। अझै थर्ड फेजमा त नानीहरूलाई हुन्छ भनेर सम्पूर्ण मिडिया मार्फत भनेको छ। अनि हाम्रा मसिनाती भाइ बहिनीहरूलाई, नानीहरू, छोराछोरीलाई कसरी बचाउन सक्छौँ यस विषयमा सरकारले चिन्ता लियोस् र सम्पूर्णको भ्याक्सिनेसन होस् भन्न म अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई धेरै धेरै। हवस् हवस् हवस्।
हुन्छ, धन्यवाद।
विशेष तपाईँ हिल तृणमूलको एउटा सक्रिय नेता लगायत बिजनबारी अस्पतालको एउटा विभागीय प्रभारीको हैसियतले यो अहिले तपाईँहरू जुन आज बैठक भयो, आज ब्लक अफिसमा बिडिओसँग तपाईँहरूको सम्पूर्ण राजनीतिक दलहरूलाई लिएर भयो, आज यो कस्तो किसिमको तपाईँहरूको सभा त्यहाँनिर भयो, यसबारे केही बताइदिनुहुन्छ?
सभा भन्दा सर्वप्रथम सबै दर्शकहरूलाई नमस्कार। सभा भन्दा नि यो सभा इमर्जेन्सी हो। हिजो बेलुकी मात्रै हाम्रो ब्लक डेभलपमेन्ट अफिसर र मेरै सल्लाह भएको, हाम्रो सल्लाह गरेर यो किनभने अहिले पेन्डामिक छ, बिजनबारी रुरल हस्पिटलले धेरै ठुलो क्षेत्र कभर गर्नुपर्छ, यो सीमित क्षेत्र होइन। यहाँनिर बिजनबारी हस्पिटलको यो रुरल हस्पिटलको अन्डरमा 41वटा सब सेन्टर छ।
हजुर।
41वटा सब सेन्टरमा 24वटा सब सेन्टर दार्जिलिङले कभर गर्छ, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलले, र अरू चाहिँ अब यहाँनिर गर्छ। अनि त्यो क्षेत्रलाई चाहिँ कभर गर्नुपर्ने। अनि जति पनि अहिले पेन्डामिक टाइम त्यो त सम्पूर्ण जनतालाई थाहा छ, सबै सतर्क नै छ अनि सबैले मेन्टेन पनि गरिरहनु भएको छ। तर विशेष गरिकन यहाँनिर अहिले आपत्तिजनक केही मृत्यु भयो, या कोभिड भयो पोजिटिभहरू हामीले यहाँनिर यो क्षेत्रमा पायौँ भने उनीहरूलाई कहाँ राख्ने त? कतिजना त होम आइसोलेसन गर्नु पनि सक्दैन। र त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता बिरामीहरूलाई गाउँदेखि परिवारदेखि सुरक्षित उनीहरूलाई निको बनाउनु, जो एकदमै क्रोनिक हुन्छ उनीहरू त कोभिड हस्पिटल त्रिवेणीमै पठाउनु बाध्य हुन्छ। तर जो चाहिँ क्युरेबल हुन्छ र उनीहरूलाई टेस्ट मात्रै भएको र शङ्का भएको हामी यहाँ राख्ने त्यही सल्लाह भएको। यो माथिबाट हाम्रो सिएमओ इभन कलकत्ताबाट पनि हुनु चाहिँ एभ्री ग्राम पञ्चायतमै यो व्यवस्था आइसोलेसन सेन्टरको गर्नु, तर यो सम्भव छैन, स्टाफ हुँदैन अनि भोलिन्टियरहरू पनि हुँदैन। यो पहाडी क्षेत्र हो, कतिवटा व्यवस्था हुँदैन, कतिपय त्यस्तो प्रशस्त जग्गा छैन। जग्गा भएको कारण यही बारेमा भएको थियो, कहाँ गर्नु त भन्दाखेरि पहिला पनि हामीले यहाँनिर हुन त तिनवटा जग्गा गरेको थियो त्यति बेला पहिला 2020मा, एउटा बिजनबारी ओल्ड डिग्री कलेज, अनि यो जामुने, अनि अर्को यो माथि पताबुङमा टुरिस्ट लजमा। तर यसपालि चाहिँ अहिलेलाई चाहिँ इमर्जेन्सी उसको लागि चाहिँ 20 देखि 30वटा बेड मेल फिमेल गरेर यहाँनिर नै गर्ने, जो पहिल्यैबाट व्यवस्थित छ, यहाँनिर सबै कुरो व्यवस्थित भएको छ। त्यसले गर्दा यहाँनिर स्टाफ बस्ने जग्गा, खाना बनाउने जग्गा, मान्छेलाई देखरेख गर्ने जग्गा सबै भएकोले गर्दा हामीले यहाँ नै फाइनल भयो आज त्यो मिटिङमा।
हजुर, यो तपाईँ भन्दैमा यो जति कोरोना पोजिटिभ भएर सङ्क्रमित भयो भने उनीहरूलाई यहाँ जामुनेमा ल्याएर राखिन्छ अनि मृत्यु भएको खण्डमा चाहिँ यो नजिकैको खोलामा ल्याएर यहाँ।
यो चाहिँ यहाँनिर सङ्क्रमितहरूलाई त जो चाहिँ पोजिटिभ पाइन्छ उनीहरू त कोभिड हस्पिटलमै राखिन्छ, यहाँ राखिँदैन।
हजुर
यो कोभिड हस्पिटल आइसोलेसन सेन्टर मात्रै, यो कोभिड हस्पिटल होइन है।
हजुर हजुर
यहाँ चाहिँ पक्का यहाँ आउने बित्तिकै एउटा यो म आज एज ए चेयरम्यानको हैसियतले भन्छु, यहाँ कुनै पेसेन्ट राखेर यो चाहिँ हाम्रो मान्छेले सोचिदिनु हुँदैन कि कोभिड हस्पिटल हो भनेर। यो कोभिड हस्पिटल चाहिँ होइन, कोभिड हस्पिटल त्रिवेणी नै हो। यहाँ चाहिँ आइसोलेट गर्नु मात्रै, मतलब त्यो उनीहरूलाई अरू बाहिरबाट बिरामी इन्फेक्सन नहोस्, उनीहरूलाई आइसोलेट गर्नु, जोगाउनुको निम्ति, सुरक्षा दिनुको निम्ति।
हजुर हजुर हजुर
तर कोभिड पेसेन्ट चाहिँ यहाँ राख्ने सम्भव छैन, त्यस्तो व्यवस्थाहरू छैन र उनीहरूलाई त्रिवेणी नै लगिन्छ।
सम्भव छैन।
कोभिड पेसेन्ट जो पोजिटिभ पाइन्छ यहाँ चाहिँ आइसोलेट गर्नु मात्रै हो। अनि यदि कोही हस्पिटलमा बिमार हुन्छ, कोही हस्पिटल आउँदा आउँदै पोजिटिभहरू ल्याउँदा ल्याउँदै मृत्यु हुन्छ भनेदेखि त्यो चाहिँ एकदम कम्पलसरी कोभिड पेसेन्ट सबै ल्याएर यहाँनिर अन्त्येष्टि हुने पनि होइन, डिस्पोजल यहाँ सबै हुँदैन। यदि त्यस्तो इमर्जेन्सीको भइहाल्यो भने या जग्गाको व्यवस्था भएन, गाउँमा लानु सक्दैन, परिवारले एक्सेप्ट गर्नु सक्दैन भने ती मृतहरूलाई, मृत व्यक्तिहरूलाई चाहिँ लास चाहिँ यहाँ डिस्पोजल गरिन्छ। अनि अहिले चाहिँ यो टेम्पोरेरी नै हुन्छ, तर स्थिति हेर्दै जाउँ कस्तो हुन्छ। हामी बिन्ती गर्छौँ, हुन चाहिँ यहाँनिर बनाएर पनि मृत्यु भने चाहिँ नभइदियोस् भने हामी ईश्वरसँग यही प्रार्थना गर्छौँ र तर पनि एउटा यो चाहिँ म्यानेज चाहिँ गरिरहेको मात्रै हो।
मेरो एउटा व्यक्तिगत प्रार्थना के छ भने, तपाईँलाई निवेदन के छ भने चाहिँ तपाईँहरूले कुनै पनि एउटा दलगत हिसाबले मात्रै जानुभयो भने चाहिँ अलिकति तपाईँहरूलाई हिलो छेपाछेप हुने गर्छ।
यहाँ खिच्दै खिच्दै
बरु सबैजना सबै दल मिलेर तपाईँ एकपल्ट डेपुटेसन जानुहोस् है, माथि सिएमओ सरकोमा जानुहोस्, मलाई डेपुटेसन दिनुहोस्,
है, यस्तै हुन्छ नि, यसमा दलगत हुँदैन, होइन, यसमा दलगतको कुरै आएन, होइन, त्यस्तो सबै मिलेर
बलियो हुन्छ नि।
यहाँको त निकै परिपक्व भएका राजनीतिक नेता कर्मीहरू यसपल्ट शान्तिपूर्वक भयो अन्त।
एकदम
यहाँ केही छैन इलेक्सनमा मजाको छ।
अब त दल हुँदैन नि त, चिनले टिपेको जस्तो टिप्दैछ कोरोनाले।
चुनावसम्म भयो अथवा कसरी
बाजाबाज गरेर कुरै आएन नि।
हुन्छ, यस्तो हुनुपर्छ नि, राम्रो भयो।
छ त, अहिले थियो त।
सर एउटा कुरा पनि राख्नु चाहन्छु कि म कोभिडकै एङ्गेन्स्टमा पनि कुरो छु सर। कि समाजको मान्छेहरू अगाडि बढिदिँदैन, मान्छेहरू अब कति बिमारी हिँड्नु नसक्ने हुन्छ सर, बुढो आमा हुनुहुन्छ, बिमारी थियो त अन्त होइन सर, उठाउने मान्छे एकजना छैन, एक्लै उयो गर्नुपर्छ सर।
त्यो अब तिमी टिमै लिएर जाऊ,
अब त्यो भन्दा त भन्छ बिमार सर्ने हो सर।
म निकाल्छु नि त, म त्यसको अलग्गै कुरा हो। गइदियो भने त म अलिअलि भए पनि बेसी त अब।
र सर, आज जुन ब्लक अफिसमा जुन तपाईँहरूले आज एउटा मिटिङ आयोजना गर्नु, यो के विषय लिएर गरिरहेको थियो, यसबारे केही अवगत गराइदिनुहुन्छ?
विशेष गरेर हाम्रो क्षेत्र ठुलो भएकोले र यो कोरोना भाइरस पनि वृद्धि भइरहेको र यो रोगद्वारा आक्रान्त अथवा मृत्यु हुनेहरू कहीँ बढ्दै गइरहेको र यसको निम्ति पहिलेबाट नै कतिवटा रोकथाम कसरी गर्न सकिन्छ, कुनै प्रकारको त्यस्तो पेसेन्टहरू मरिहालेको खण्डमा कसरी त्यसको डिस्पोजल गर्न सकिन्छ, यो कतिवटा विषयमा र सेफ होम कसरी हामीले सञ्चालन गर्ने, कहाँ गर्ने, त्यस्तो उपयुक्त ठाउँहरू हामीले गरौँ, सरसल्लाह गरेर ठिक गरौँ भन्ने उद्देश्यमा हाम्रो यस ब्लकका बिडिओ साहब हाम्रो सञ्जय घिसिङज्यूले यस क्षेत्रको सबै राजनीतिक दलका प्रतिनिधिहरूलाई आज मिटिङ बोलाउनु भएको थियो र सबैजना यहाँ उपस्थित थिए र उहाँले आफ्नो विषयवस्तु राख्नुभयो।
हजुर हजुर
राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो, किनभने यो विषयमा हामीले एकअर्कामा बसेर चर्चा गर्नु जरुरी छ। यो राजनीतिक विषय होइन, यो त जनताको स्वास्थ्य रक्षाको विषयवस्तु, जनताको स्वास्थ्य रक्षा हेतु गर्नुपर्ने उपायको निम्ति सल्लाह गर्नुपर्ने कुरा हो। र बिडिओ साहबले पनि राम्रो प्रकारले आज विश्लेषण गर्नुभयो र हामी सबै सरसल्लाह गऱ्यौँ सभाभित्र र कहाँ कुन प्रकारको उपयुक्त उपायहरू गर्न सकिन्छ त्यो बारेमा चर्चाहरू भयो। र अहिले अब हामी विशेष गरेर डिस्पोजल त्यस्तो भइहाल्यो खण्डमा, त्यस्तो नहोस् भन्ने हाम्रो कामना छ, तर भइहाल्यो खण्डमा सबै गाउँठाउँदेखि सुरक्षित ठाउँ त्यस्तो चिन्हित गर्नुको निम्ति अहिले कुराकानी हुँदा हामी जामुनेको एकदमै तल जुन एकदमै खोला छ, जामुनेदेखि अझै पर त्यहाँ अलि ठाउँ हेर्नुको निम्ति, निरीक्षण गर्नुको निम्ति हामी सबैजना प्रतिनिधिहरू जाने भएका छौँ।
हजुर हजुर। हस् सर, विशेष तपाईँ अब भाजपा कार्यकर्ताको रूपमा दार्जिलिङलाई तपाईँले प्रतिनिधि गर्नुहुँदैछ र यो जति पनि भ्याक्सिनहरू अब केन्द्र सरकारले राज्य सरकारलाई दिनेको जुन एउटा प्रक्रिया छ, यो किन प्रत्येक वेस्ट पश्चिम बङ्गालमा भ्याक्सिनको कमी भएको, यो विषयमा तपाईँले केही पत्रचारहरू गर्नुभएको छ?
यो कुराहरू इमिडिएट यसको व्यवस्थापन हुनुपर्छ र राज्यले पनि केन्द्रलाई पठाउनुपर्छ। अनि राज्यको विभिन्न ब्लकहरूमा जहाँ जहाँ दरकार छ यसको निम्ति त्यहाँको प्रतिनिधिले पनि खोज तलास गर्नुपर्छ भन्ने सवालमा हामीले भर्खरै बिजनबारीको स्वास्थ्य केन्द्रमा गएर कतिपय कुराहरू बुझ्यौँ। आज पनि स्वास्थ्य अधिकारीहरू आएका थिए, प्रतिनिधिहरू आएका थिए, नर्सिङ स्टाफहरू आएका थिए।
हजुर सर।
उहाँहरूलाई पनि हामीले यो विषयमा चर्चा गऱ्यौँ र हाम्रो तर्फबाट पनि लेख्ने र प्रशासनिक तर्फबाट पनि लेखेर जनताको आवश्यक कुराहरूलाई पुरा गर्ने हामीले त्यो सोच बनाइरहेको छौँ र कुराकानी गरिरहेको छौँ।
र तपाईँ सम्पूर्ण च्यानलहरू बसेका सम्पूर्ण दर्शकवृन्दलाई यो अहिले सेकेन्ड फेजको लकडाउनको बारे के भन्न चाहनुहुन्छ?
यो जुन प्रकारको सेकेन्ड फेज सुरु भएको छ अत्यन्तै डरलाग्दो हो कि प्रकारले महामारीको रूपमा फैलिएको छ। विशेष गरेर हाम्रो ब्लकमा पनि फैलिएको हामी सुन्नमा आइरहेको छ र यसबाट बाँच्नुको निम्ति जनता स्वयं सचेत रहनुपर्ने, मास्क सेनिटाइजर गर्नुपर्ने, डिस्टेन्सिङ दूरत्व राखेर काम गर्नुपर्ने हो कि र सरकारको जुन कोरोना सम्बन्धित गाइडलाइन छ त्यसलाई मानेर यदि बस्यौँ भने, त्यसलाई पालन गऱ्यौँ भनेदेखि चाहिँ हामी अझै सुरक्षित हुन्छौँ।
हजुर
हामी आफै सुरक्षित हुनु निम्ति आफै सतर्क अप्नाउनुपर्छ भन्ने म जनसाधारण सबैलाई अपिल गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर, धन्यवाद।